ओके, नमस्कार सम्पूर्णमा। शिक्षक सेवा आयोगको एजुकेसन फिडब्याक डे 29 लिएर म तपाईँहरू सामु आज पनि आइसकेको छु। सम्पूर्णलाई मैले एकमुष्टमा स्वागत गर्न चाहेँ। पढाइ सेवाको अनलाइन प्लेटफर्म मार्फत मलाई फेसबुक लाइभ हेरेर बसिरहनुभएका र शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्णलाई सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। हामी शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाको लागि शिक्षासँग सम्बन्धित विशेष फिडब्याक लिएर तपाईँहरू सामु आइरहेका छौँ। तपाईँहरूले हाम्रो यो लाइभलाई धेरै मन पराउनु भएको छ, धेरै भ्युजहरू छ, कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ। मैले सम्पूर्णलाई नमन गर्न चाहेँ र तपाईँहरूले यो पेजलाई बढीभन्दा बढी व्यापक रूपमा सेयर गरिदिनुहोस् त। म तपाईँहरूको अब क्लास सुरु गर्न चाहन्छु, अगाडि बढाउन चाहन्छु। तपाईँले आफ्नो ग्रुपमा, पेजमा सेयर गरिदिनु, साथीहरू भाइहरूलाई पेजमा कमेन्ट गरेर मेन्सन गरिदिनु होला। ठिक छ, उहाँहरूले पनि यो निःशुल्क रूपमा फिडब्याक क्लासहरू हेर्न सक्नुहुन्छ। तपाईँको शिक्षासँग सम्बन्धित कति ज्ञान छ भन्ने तपाईँहरूले जाँच्न पनि सक्नुहुन्छ। आफ्नो ज्ञानको दायरालाई अझै व्यापक रूपमा बढाउन सक्नुहुन्छ। ल, सबैले गुड इभिनिङ भन्नुभएको छ, सम्पूर्णलाई एकमुष्ट रूपमा गुड इभिनिङ है। ल, किरण कुशवाहा, ल सबैले सेयर गरिदिनुहोस् त साथीहरू। ल सेयर गरौँ अनि म क्लास सुरु गर्छु है। तपाईँहरूको सेयरले हाम्रो लागि ऊर्जा दिन्छ, तपाईँको सेयरले हाम्रो लागि पुनर्बल दिन्छ, मोटिभेसन दिन्छ। फेरि यस्ता अझै नयाँ आकर्षक प्रतिस्पर्धात्मक क्वेसन लिएर आउनको लागि अझै बढी प्रेरणा प्रदान गर्दछ है। ल पूजा कर्ण सेयर गरिदिनुहोस्, खिलु गतानी, दिपा खड्का थोकी, ल ओके, सबैले साथीहरू सेयर गरिदिनुहोस् त। सेयर गर्न चाहिँ कन्जुसाइ नगरौँ है। ओके, ल आजको लागि पहिलो प्रश्न हेरौँ के रहेछ। ओके, ल फर्स्ट क्वेसन ठिक छ, हेर्नुहोस् त, मानव विकासमा कुन कुराले बढी प्रभाव पार्दछ? क्वेसन तपाईँहरूको स्क्रिनमा सेयर भइसकेको छ। ल सबै साथीहरूले एक एक सेयर गरिदिनु होला, त्यो पछाडि क्वेसनको कमेन्ट गरिदिनुहोस् त। ल कमेन्ट गर्नुहोस्, एकको एबिसिडी के हो तपाईँहरू लेखिदिनुहोस् है। मानव विकासमा कुन कुराले बढी प्रभाव पार्दछ? हेर्नुहोस् त, पाठ्यक्रम, विद्यालयको अवस्था, वातावरण, आमा बाबुको शिक्षा, कसले बढी प्रभाव पार्छ? सबैले प्रभाव पार्छ है। ल विनोद जङ्ग मस्ती लेख्नुभयो, प्राविधिक रिजल्ट कहिले आउँछ र? अब आज भोलि आउने कुरा छ है, एक्ज्याक्ट थाहा कसलाई हुन्छ र? अब आयोगले भने अनुसार चाहिँ आज भोलिमा चाहिँ यो महिनाभित्र आउँछ प्राविधिकको रिजल्ट भन्नुभएको छ। तपाईँ रिजल्टलाई चिन्ता नगरिनु होला है, आफूले गर्ने आफूले गर्ने हो, रिजल्ट गर्ने काम हाम्रो होइन, त्यो हाम्रो बसमा छैन। त्यसैले गर्दाखेरि त्यो चाहिँ माथिको शिक्षक सेवा आयोगले गर्ने काम उहाँलाई छोडिदिनु। सबैले के गर्दाखेरि वानको कमेन्ट गरिदिनुहोस् त। ल वान लेख्नु अगाडिपट्टि है, वान एबिसी लेख्नुहोस्, मलाई पढ्न सजिलो हुन्छ। ल मुना, पूर्ण, नरेन्द्र, चिरञ्जीवी लेख्नु, वातावरण, शिव कुमार, विष्णु, नरेन्द्र बोहरा, क्युआर साई लेख्नुभयो, जनक, झुमा, दिपा, मन्जु, अन्जु, सृजना, टिकावली, सबैको एन्सर म्याक्सिममले सी लेख्नुभयो, करिनाले डी लेख्नुभयो, चाहना, बिमला, यशोदा, गोमा, तारा नेपाल, दिपना लम्जेल, चाहना श्रेष्ठ। ओके, ल सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु, म्याक्सिममले एन्सर मिलाउनु भएको छ। म एकपटक चेक गर्छु ल, हेर्नुहोस् त अगाडिपट्टि स्क्रिनमा यसको एन्सर के रहेछ। पाठ्यक्रम, वातावरण, विद्यालयको अवस्था, आमाबाबुको शिक्षालाई हेर्नुहोस् त कुन एन्सर ठिक छ। ल ओके, वानको एन्सर सी हो। मानव विकासमा, गुड इभिनिङ दिपना लम्जेल, मुना मगर सी लेख्नुभयो, राजेश मेहता, सबैले सेयर गर्नु साथीहरू। ल एकदम कन्जुसाइ नगरिकन एक एक सेयर गरिदिनुहोस् त सबै साथीहरूले। ल ओके, हेर्नुहोस् यसको राइट एन्सर के रहेछ, तपाईँले हेरिसक्नु भएको छ, स्क्रिनमा चाहिँ यो सेयर भइसकेको छ। पाठ्यक्रम, विद्यालयको अवस्था, मानव विकासमा पाठ्यक्रमले पनि प्रभाव पार्छ साथीहरू, प्रभाव फरक पार्छ है। विद्यालय कस्तो छ के छ यसले पनि फरक पार्छ, आमा बाबाको शिक्षाले फरक पार्छ। तर हामी जुन ठाउँमा हुर्केका छौँ, बढेका छौँ, त्यसले अझै बढी प्रभाव पार्छ। हाम्रो विकास हुने क्रम चाहिँ मानव विकास हुने क्रम वातावरणले सबैभन्दा बढी प्रभाव पार्छ। ल चिरञ्जीवी सर ढोकिदिया, ढोकिदिया तपाईँहरूलाई पनि, सबैलाई ढोकिदिएँ मैले है साथीहरू। ओके, तपाईँ जस्तै तामाङको परिवारमा जन्मिनु भएको छ भने तपाईँले के गर्नुहुन्छ? तामाङको संस्कृति, तामाङ भाषा सबै कुरा सिक्नुहुन्छ नि, हो कि होइन? त्यो के भयो? एक पाटो भयो। त्यसैले गर्दाखेरि मानव विकासमा सबभन्दा बढी के रहेछ अब? Environment. Environment is the main factor for human development, right? Isn't it? है त, ठिक छ। ल, हामीलाई 132 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले एकदमै सेयर गर्नुहोस् त, व्यापक सेयर साथीहरू गरिदिनुहोस्। सोनिया ठगुन्ना, रेखा चौधरी। ल, आजको लागि म गएँ क्वेसन नम्बर 2 स्क्रिनमा सेयर भइसकेको छ, हेर्नुहोस् त। ल पढ्नुहोस्। ल यमुना पौडेल, सोनिया ठगुन्ना सेयर गरेछ, धन्यवाद तपाईँलाई। मानिसको जीवनको विशेष अवस्थामा देखा पर्ने गुणलाई के भनिन्छ, के भनेर बुझिन्छ? सिकाइ, परिपक्वता, विकासात्मक कार्य, मानसिक कार्य। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। विशेष अवस्थामा सिकाइ पनि हुन सक्छ है साथीहरू, परिपक्वता पनि हुन सक्छ, विकासात्मक कार्य पनि हुन सक्छ, मानसिक कार्य पनि हुन सक्छ। ल ओके, तपाईँले के गर्नुहोस्, 2 नम्बर लेखेर कमेन्ट गर्नु है। 2 नम्बर ABCD। ल 2 ABCD, 2 number लेख्नु है अगाडिपट्टि। लक्ष्मी लोहार, चाहना श्रेष्ठ बी लेख्नुभयो है। ममता, ललिता, कृष्णा, सुस्मिता, मिनु, तुलसी, उपेन्द्र, सन्तोषी, नितु राई, राजेन्द्र यादव, यशोदा, लक्ष्मी, जानुका, पूजा, सन्तोष, पवित्रा, आशिका, गोमा, शारदा, जमुना, मोक्तान, मनिषा आचार्य, शोभा बुढाथोकी। ओके ठिक छ। ल साथीहरू धेरै लेख्नुभयो, लेख्न चाहिँ लेख्नु साथीहरू तपाईँहरूले त के भयो, तपाईँहरूको एन्सर चाहिँ मैले सेयर गरेँ भन्नुभयो। ओके नमिता सापकोटा तपाईँलाई धन्यवाद। ललिता खतिवडा, सुरेन्द्र यादव, बिमला काफ्ले, ठिक छ। तपाईँहरूले कमेन्ट चाहिँ साथीहरू सोनी कान्छीले बी लेख्नुभयो। ल हेर्नु समस्या आयो मलाई अब एक्जाममा आउने प्याटर्नको क्वेसन है साथीहरू, यो बी 100% भन्नु प्रकाश काफ्लेले सर कहिलेकाहीँ 100% पनि चिफ्लिन्छ, तपाईँको पनि चिफ्लियो भनेर बुझ्नु पर्यो है। विष्णु रायमाझी, उपेन्द्र कुशवाहा, नितु राई। ल सिकाइ परिपक्वता अब चेक गरौँ ल। विष्णु पाण्डे नमस्कार भन्नुभयो, नमस्कार। तुलसी साउद, दिपना लम्जेल, विष्णु रायमाझी थापा बी, सम्झना सुन्दास। ल सबैले बी कमेन्ट गर्नु साथीहरूले, म चेक गर्छु अब यसको एन्सर कुन रहेछ। ल हेर्नुहोस् त कुन एन्सर रहेछ। ल के मैले सेयर गरेँ सर भन्नुभयो सची जोशी पन्तले। सीता रोकाया सेयर गर्नु है। विष्णु पाण्डे सी लेख्नुभयो। Okay Vishnu Pandey you are right. Srijana Bohara right, Risu Ale right, Sapna Bhandari नमस्कार नमस्कार, तुलसी साउद राइट। विकासात्मक कार्य। ल परिपक्वता तपाईँले के बुझ्नु पर्यो भने नि, विशेष अवस्था भन्ने पछाडि साथीहरू हेर्नु एकपटक, जीवनको विशेष अवस्थामा देखा पर्ने गुणलाई के भनिन्छ भनेको छ है। सिकाइ त होइन नि यो, सिकाइ हुन के थाहा छ के हुनुपर्छ? सिकाइ का ख ग घ मिल्यो सर, मिल्यो, ओके धन्यवाद, मिल्छ। हेर्नु है, सिकाइ हुनु के हुनु पर्यो? इच्छा शक्ति हुनु पर्यो, मोटिभेसन हुनु पर्यो, सिक्ने मेटेरियल हुनु पर्यो सिकाइ। तर के हुन्छ, हामी के भन्छौँ, नर्मल्ली मानिसमा परिपक्वता त अटोमेटिक आउँछ अरे क्या साथीहरू, अटोमेटिक आउँछ। ऊ वृद्धि, मानिसको वृद्धि हुँदै हुँदै गए पछाडि थोरै कुराले पनि मानिस परिपक्व हुन्छ, कति कुरा सिक्छ, म्याच्युरिटी कम्स है, मानिस परिपक्व हुँदै हुँदै जान्छ। विकासात्मक कार्य हुन के गर्नुपर्छ? विशेष अवस्था। विकासात्मक भने नयाँ नयाँ कुराहरू गर्नु पर्यो नि त साथीहरू है। विकासात्मक कार्य भनेको चाहिँ परिपक्वता होइन, सिकाइ होइन, अलिक फरक कुरा हो यो। मानसिक कार्य, दिमागी विकास, दिमागले गर्ने कार्य। किन सबै व्यक्तिहरूले दिमागले काम गर्न सक्दैनन्? यसको अर्थ फेरि तपाईँले यसको अर्थ गलत लाग्ला नि फेरि। दिमागले काम भनेको चाहिँ कति कुरा कस्ता हुन्छन्, पढाउने काम कसले गर्ने? दिमागले गर्ने हो नि। डाक्टर होलान्, इन्जिनियर होलान्, के हो त्यो? दिमागले गर्ने काम हो है, मानसिक कार्य। ल के आयाम इन्द्र मगर खिलु घतानी, ठिक छ। ल अब हामी जान्छौँ आजको लागि 3 नम्बर प्रश्न। सबै साथीहरूले सेयर गर्नुहोस् त, हामीलाई 250 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले एकदमै व्यापक रूपमा सेयर गरिदिनुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर कुन हो? 6-12, 4-12, 5-15, 5-12। खिलु घतानी सेयर गरेको छु, धन्यवाद। सोनी कान्छी ओके सर, विनोचन कडायत यो त गयो सर। ल ओके, ल 3 नम्बर लेख्नुहोस् त, 3 नम्बर एबिसिडी चिरञ्जीवी रेग्मी 3 नम्बर लेख्नु न हजुर। खै सनिल सी 100% भन्नुभयो, अब फेरि समस्या हुन्छ कि सनिला, यो यस्तो लेख्ने बानी नगरौँ, 100% नलेखौँ है, जान्छौँ हामी कि चिफ लिन्छौँ। नम्रिता भट्ट, सरस्वती टमाटा, सृजना राई, विनिशा साई ठकुरी, सरु, तुलसी, दिपा, चन्दा, सृजना, नितु, अझै अझै अम्बिका काफले डी भन्नुभयो, टिकाउलीले 4-12 भन्नुभयो, आशिका चन्द 5-12, गोमाचार्य 5-12, राजेन्द्र जोशी 3 को बी भन्नुभयो, मिलन सल्तेन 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 मिलन, श्रेष्ठ पर्वता, नवीना सिलवाल समस्या हुन्छ भन्नुभयो, के समस्या भन्नुभयो? जानुका पोखरेल, ललिता यादव, मिरा गोमा डी लेख्नुभयो, मन्जु खड्का डी, अझै कमेन्ट साथीहरू, सोनिया ठगुन्ना डी लेख्नुभयो, ठिक छ। ल ए राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार आधारभूत शिक्षा याद गर्नु है। आधारभूत कुन हो मेरो बुझ्नुपर्छ कुरा नै हो। आधारभूत भनेको चाहिँ कुन हो? आधारभूत शिक्षा भनेको 1-8 भनेको हो। यो कक्षा 1 देखि 8 सम्म पढ्ने उमेर कुन हो त? नर्मल्ली मेरो नाम देखाउँदैन, एक देखाउँछ, स्वरूप परियार देखाउँछ, किन देखाउँदैन? हिजो उडानमा त 6-12 भनेको थियो, यो उडान होइन है, उडानको तपाईँ उडानमा पढ्नुहोस्, हामी अर्कै, हाम्रो चाहिँ आधिकारिक हुन्छ। ल के हेर्नुहोस् है, यसको आन्सर के रहेछ? ल के चेक गर्नुहोस् त कुन रहेछ। अब उडानले के भने थाहा छैन हामीलाई, यो चाहिँ तपाईँले बुक हेर्न सक्नुहुन्छ, अरू कुरामा मेटेरियलहरू खोजेर हेर्नुहोस्, नेटमा हेर्नुहोस्। सबीर रिजाल नमस्कार। यसको आन्सर 5-12 है, ठिक छ। 6-12, 4-12, 5-15, 5-12। यसको राइट एन्सर के हो? 5-12। ठिक साथीहरू, त 5-12 भने के हो भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने नि, 5 वर्ष पुगे पछाडि एक कक्षामा भर्ना हुने हो कि होइन? ल 5 कक्षा पुगे पछाडि एक कक्षा भर्ना हुने पनि यसको अर्थ हो एक कक्षामा 5 वर्ष, 6 7 8 9 10 11 12, नर्मल्ली 5 देखि 12 वर्षसम्ममा के हुन्छ उसको आधारभूत तह उसले पढ्छ। विद्यालय शिक्षामा अहिले के बनाएको छ एकपटक अगाडि हेरिदिनुहोस् त, बोर्डमा हेरिदिनुहोस् के गरेको छ। अब चाहिँ यसका विभिन्न तहहरू बनाएको छ ल साथीहरू, जस्तै 1-3, 1-3 भनेको 5 देखि 7 वर्ष, यसलाई तह 1 भनियो। हेर्नु त, 5 देखि कक्षा 1-3 पढ्नको लागि यो कक्षा अगाडिपट्टि है लेखेको मैले यो, हेर्नुहोस् ल, कक्षा 1-3 पढ्नको लागि 5-7 वर्ष, यसलाई के भनिएको छ? तह 1 भनिएको छ। 4-5 पढ्नको लागि, 4-5 पढ्नको लागि कति? 8-9 वर्ष तह 2 भन्यो यसले, तह 2, ठिक छ। 4-5 पढ्नको लागि कति भन्यो? आज भोलि 15 सम्म एसी दिन्छ। ओके 15 हो है साथी, तह 2 भन्यो है। अब कति आयो? तह 3 आयो। 6 8 10 12 है त, 6 8 10 12 वर्ष है, यो वर्ष लेखा मैले यो, यसलाई के भन्छौँ हामी? तह 3 भन्छौँ, तह 3, ठिक छ। तह 3 सम्म गयो हामी। अब आयो 8 पुग्यो, 9 10 13 14, 9 10 कक्षा हो यो, कहिले पढ्ने? 13-14 वर्षमा पढ्ने लगभग है साथीहरू। तह कति हो यो? तह 4 हो, तह 4, ठिक छ, तह 4। अब आयो तह 5, 11 12 15 16 है त। 11 12 कक्षा पढ्ने कहिले? 15-16 वर्षमा, ठिक छ। यसलाई के भनियो अहिले? तह 5। ल हेर्नुहोस् त, विद्यालय शिक्षा अहिले यस्तो छ। विद्यालय शिक्षाको लगभग लगभग यो उमेर हामीले भनेका छौँ। ल, राष्ट्रिय पाठ्यक्रम मैले भनेको होइन नि, यो कसले भनेको? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेको साथीहरू, ठिक छ। ल, केही भए बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई बुझाउने, अझै बुझाउने प्रयास गर्छु। प्रारम्भिक बाल शिक्षालाई पनि आधारभूत भित्र यस यस छ है। ल, राजेन्द्र जोशी, प्रारम्भिक बाल शिक्षा पनि पर्यो है त। ओके, ल, एक भने पछाडि त्यो इसिडीलाई पनि गनियो। अब इसिडी पनि, इसिडी भन्छौँ हामी है, अर्ली चाइल्ड डेभलपमेन्ट भन्छ है त इसिडी भनेको। ल, हामीलाई 200 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ र सबै साथीहरूले सेयर गरिदिनुहोस् त, ठिक छ। तपाईँले यसलाई आवश्यक पर्छ भने स्क्रिनसट गरेर राख्नुहोस्, सजिलो छ सम्झिनको लागि। 1 3 5 7 वर्ष, 4 5 8 9 वर्ष, 6 8 10 12, 9 10 13 14, प्लस 4 गर्दैन साथी हो। ओके, ठिक छ। ल ल, चन्दा श्रेष्ठ, धन्यवाद। म अगाडि बढेँ, साथीहरूलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस् तपाईँहरूले। नेक्स्ट गए 4 नम्बर प्रश्न, कक्षा 1-3 को पाठ्यक्रममा हेर्नु है सबैले साथीहरू, हेर्नु ल, कक्षा 1-3 को पाठ्यक्रममा सामाजिक अध्ययन र सृजनात्मक कला, विज्ञान र वातावरण, स्वास्थ्य र शारीरिक शिक्षा विषयलाई कुन ढाँचामा मेरो सेरोफेरो विषयमा, हेर्नु है ल, मेरो सेरोफेरो विषयमा एकीकृत गरिएको छ? अन्तर्विषयक, बहुविषयिक, विषयविहीन, विधागत। ल साथीहरू, हामी हरेक दिन साँझ बेलुका 6 बजे आउँछौँ तपाईँहरूलाई भेट्नको लागि र तपाईँहरूले हामीहरूलाई व्यापक सेयर गरेर सहयोग गरिदिनु हुनेछ। ल ओके, लेख्नुभयो। ल त स्वरूपा, रामिज, नरमाया, किरण, सोनिका, मिरा, यशोदा, सजना, अम्बिका, अझै कमेन्ट साथीहरू। बधु मेनु आज फर्स्ट आजको सुन्न पाएँ मैले। शिक्षक सेवा सारथीलाई ए लेख्नुभयो, मिलनले, मिरा थापाले ए लेख्नुभयो है साथीहरू। ओके, अझै अगाडि बढौँ। विनिता श्रेष्ठ, पर्वता, पूजा कर्ण, जानुका पोखरेल, सरिता रुचालको आज भर्खर नाम पढ्न पाएँ। क्युसी साई, क्युसी के लेख्नु भएको म त बुझ्दिनँ नाम, अलि नाम क्लियर लेख्नु ल साथी। रिजन प्रतीक्षा, शिक्षक सेवा सारथी ए भन्नुभयो होइन, लेख्नुभयो होइन। रेजिना पोखरेल, राजेन्द्र जोशी, गोमा आचार्य अन्तर्विषयक भन्नुभयो। ओके, पुनम भट्ट, मन्जु खड्का, अन्तर्विषयक बहुविषयक हो सर भन्नुभयो स्वरूप परियारले। तपाईँहरू कहिले गल्ती हुनसक्छ है साथीहरू। बसन्त पन्थी, जैविक बाम, सरस्वती जोशी, शर्मिला नेउपाने, नन्दराज नेउपाने, अझै अझै कमेन्ट गरौँ। बबिता रिजाल, ल ओके, प्रतीक्षा के ल्यो थर्यो, जग्री जाग्री, ललिता, सन्तोष साई ठकुरी, ठिक छ। ल, धेरैको एन्सर मिलेको छ। म एकपटक यहाँ स्क्रिनमा चेक गरेर तपाईँले हेर्नुहोस् ल, स्क्रिनमा हेर्नुहोस् है कुन ठिक छ, आफै थाहा पाउन सक्नुहुन्छ। ल, कक्षा 1-3 को पाठ्यक्रममा सामाजिक अध्ययन, सिअक, विज्ञान वातावरण, स्वास्थ्य शारीरिक शिक्षालाई कुन ढाँचामा भन्दा अन्तर्विषयक ढाँचा है, अन्तर्विषयक ढाँचामा चाहिँ ल, अन्तर्विषयक ढाँचामा मेरो सेरोफेरो विषयमा एकीकृत गरिएको छ। अब विद्यार्थीहरूले 1-3 मा पढ्ने विद्यार्थी हेर्नु है, 1-3 मा पढ्ने विद्यार्थीहरूले सिअक छुट्टै विषय पढ्नु पर्दैन, छुट्टै विषय पढ्नु पर्दैन। मेरो सेरोफेरो, हाम्रो सेरोफेरो, ओके ठिक छ, हाम्रो सेरोफेरो हो, सच्याउनु भयो, धन्यवाद। यसको हाम्रो सेरोफेरो, धन्यवाद तपाईँलाई, हाम्रो सेरोफेरो। ओके, अब के गर्नु पर्यो? सिअक छुट्टै विषय छैन, विज्ञान छुट्टै विषय छैन, स्वास्थ्य शारीरिक छुट्टै विषय छैन। अब के छ? हाम्रो सेरोफेरो भन्ने विषयमा चाहिँ एकीकृत गरिएको छ। यसलाई भन्छौँ हामी अन्तर्विषयिक।
मेरो होइन, हाम्रो सेरोफेरो मैले सच्याएँ। बबिता रिजाल भण्डारी, तपाईँहरूलाई धन्यवाद। यशोदा भट्ट। ओके, ल हेर्नुहोस्, अन्तर्विषयक, बहुविषयक, बहुविषयक पनि छ हेर्नु है। के चाहिँ छ? विषयविहीन त छैन, विधागत त हुँदै भएन। विषयविहीन भने विषय नभएको हो र? होइन नि, विषय छन्। बहुविषय भनेको सब विषय समेटेको विषयलाई भनिँदैन। बहुविषय भनेको बहुविषयको विषय समेटेको विषयलाई भनिँदैन सर। स्वरूपले के लेख्नु बुझेन कुरा मैले। बहुविषयक पनि छ ल, कुरा गर्छु भने बहुविषय कुरा आउँछ अहिले। बहुविषयक समेटिएको साथी छ। के छ भन्दाखेरि नेपाली, इङ्ग्लिस, म्याथ, सेरोफेरो के गरिएको छ? एउटामा राखिएको छ है। तपाईँले हेर्नु भएको छ बुकहरू, नेपाली, अङ्ग्रेजी, सेरोफेरो। अझ अगाडि हेर्नु त कुन कुन विषय मलाई कमेन्ट गरिदिनुहोस् त। गणित पनि होला है, गणित। ल हेर्नुहोस्, बहुविषयक बनाएको छ। अन्तर्विषयक र बहुविषयक भनेका फरक कुरा हुन्, ठिक छ। अन्तर्विषयक यो माथि भनेको चाहिँ यो भनेको चाहिँ अन्तर्विषयक भयो, यो भनेको के हो? बहुविषयक पनि बनाएको छ, एउटा भन्दा बढी विषय पनि छन् है त। ल हेर्नुहोस्, नेपाली पनि पढ्नुपर्छ, ल नेपाली पनि पढ्नुपर्छ, अङ्ग्रेजी पनि पढ्नुपर्छ, सेरोफेरो पनि पढ्नुपर्छ, गणित पनि पढ्नुपर्छ। तर के चाहिँ पढ्दैन भन्दा सेरोफेरो भित्र, यो हाम्रो सेरोफेरो भित्र के चाहिँ छ? सामाजिक छ, सिअक छ, विज्ञान वातावरण छ, स्वास्थ्य शारीरिक त्यहीभित्र समेटिएको छ। मातृभाषा छुट्टै भयो ल। त मातृभाषा चाहिँ स्थानीय विषयमा राखेको। चिरञ्जीवी रेग्मीले कमेन्ट गर्नुभएको छ, मातृभाषा म्याथ, नेपाली, इङ्ग्लिस र सेरोफेरो आए आमा मल्टी I'm multi subject हुन्छ। राइट, गुड मिलन सल्तेन, धन्यवाद तपाईँलाई चाहिँ। ल मातृभाषा छुट्टै हुन्छ साथी। ल चिरञ्जीवी, मातृभाषा भनेको के हो भन्दा आफ्नो भाषा हुन्छ नि, त्यो चाहिँ स्थानीय पालिकाले विद्यालयले राख्ने कुरा भयो। छिटो आएर होला। ओके, धन्यवाद। ल म अगाडि बढे हुन्छ। ल साथीहरू सबैले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त। तपाईँको एक सेयरले हाम्रो लागि यति धेरै ऊर्जा दिन्छ। ओहो, सबै साथीहरूले हेर्न पाउनुहुन्छ। तपाईँ साथीहरूलाई चाहिँ कमेन्टमा मेन्सन गरिदिनुहोस् त, हेरौँ ल। ल ओके, रिसवाले मगर। ल नेक्स्ट क्वेसन आजको लागि, विद्यार्थीहरूले यस यस याङ्की तामाङ, ल धन्यवाद तपाईँलाई। विद्यार्थी स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू, तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रारूप कुन हो? ल साथीहरूले कमेन्ट गरिदिनुहोस् त। अगाडिपट्टि 5 लेख्नु है, क्वेसन नम्बर 5 ABCD लेख्नुहोस्। टिएससी प्रावि लेभलको जोइन गर्नु छ सर, बुझेन, अलिक अलिक क्लियर लेख्नु ल बुझ्ने गरी। लक्ष्मी बानिया, राम विश्वास राउतको कुरा अलिक क्लियर आएन, फेरि कमेन्ट गर्नु, म हेरौँला। ल विद्यार्थीहरूले स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू, तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रारूप कुन हो? गोलमेच, मस्तिष्क झन्झा, गोष्ठी, वाद विवाद। केवल नम्रता, स्वरूप है, अलिक गोविन्दी, सोनिका, लक्ष्मी, सोनिया, विनिता, मुना मगर, नमिता सापकोटाले बी लेख्नुभयो। ल मनिषा आचार्य ए, श्रेष्ठ पर्वता डी, नितु राईले डी लेख्नु, 5 को डी, अगाडिपट्टि 5 लेख्नु प्लिज। ल शर्मिला न्यौपाने, बसन्त पन्थी, राजेन्द्र जोशी, ठिक छ, एन्सर मिक्स आइरहेको छ। सर नाम पढेर बर्बाद नगर्दा हुन्छ, धन्यवाद। दुर्गा भट्टराई ढुङ्गाना, बलराज बुढा, मनिषा शाही, तुलसी साउद, सर हजुर सौरभ हो, अलि नाम कुनै क्लियर पढ्नु ल, तपाईँको नामै क्लियर लेख्नु भएको छैन, स्वरूप लेख्नु भएको छ, स्वरूप अलिक क्लियर नाम लेख्नु साथी, अनि थाहा हुन्छ मलाई पनि। ल ओके, हेर्नुहोस् त यसको एन्सर के रहेछ। ल हेर्नुहोस् के हो यसको एन्सर। विद्यार्थीहरूले स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू, तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रारूप के रहेछ? मस्तिष्क झन्झा। ठिक छ। ल पवित्रा खत्री जैविक भाम ए लेख्नुभयो, कल्पना चन्द ठकुरी डी लेख्नुभयो, दिपना लम्जेल बी। ल ओके, यसको आन्सर के रहेछ भन्दाखेरि चाहिँ मस्तिष्क झन्झा भनेको यो है, मस्तिष्क झन्झा। अब कुरा आउँछ के हो त यो गोलमेज छलफल भनेको चाहिँ? एउटा समूह बनाएर एउटा गोलो बनेर बस्ने, प्रत्येकले आफ्ना विचारहरू राख्दै राख्दै जाने, अर्कोले राख्छ, अर्कोले राख्छ, अर्कोले राख्छ, छलफल हुन्छ। यो भनेको चाहिँ के हो? नामै छ गोलमेज सम्मेलन भनेर तपाईँ सुन्नु भएको छ, छलफल हो यो गोलमेज। अर्को छ गोष्ठी। ल भन्नुहोस्, गोष्ठी कस्तो हो थाहा छ तपाईँलाई? विषय विज्ञले है, गोष्ठी अलिक फरक हो नि। विषय विज्ञले के गर्छ? कुनै एउटा कार्यक्रम गरिन्छ, कार्यक्रममा चाहिँ विषय विज्ञ आउनुहुन्छ, विषय विज्ञले त्यो विषयमा धेरै कुराहरू भन्नुहुन्छ, पछि अन्त्यमा केही समय लिएर केही बुझेन भने सोध्न पाइन्छ, त्यो भने गोष्ठी भइहाल्यो। ओहो, यो त कसरी भयो भन्नुभयो विनोदजङले, म त भनिरहेको छु। ल अब आयो वाद विवाद। थाहा छ नि होइन, तपाईँहरूले विद्यालयमा वाद विवाद गर्दाखेरि गर्नुभएको छ होला, ठिक छ। हामी यसलाई के भन्छौँ? डिबेट कम्पिटिसन पनि भन्छौँ नि, डिबेट। सर मेरो नि पढ्नुहोस् न। ल सरिता रुचाल, ओके, त्यो भयो डिबेट भन्छ यसलाई अङ्ग्रेजीमा डिबेट। एउटा कुनै विषय दिएको हुन्छ, पक्ष र विपक्षमा चाहिँ तर्कहरू प्रस्तुत गर्ने, खण्डन गर्ने काम, ल यसलाई भनिन्छ वाद विवाद। ल साथीहरू, सबैले पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् है। ल गएँ म नेक्स्ट क्वेसन आजको लागि, विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्व। हेर्नुहोस् है क्वेसन सबै हेर्नुहोस्, कारणमा देखाएको मध्ये कुन पर्दछ? ल क्वेसन नम्बर 6 को एबिसिडी रेजिना, ल कमेन्ट गर्नुहोस् त। सङ्गठनात्मक वातावरण, पुरस्कार पद्धति, स्रोत साधनका लागि प्रतिस्पर्धा, विश्वासको कमी, कुन कारणले अन्तर्वैयक्तिक द्वन्द्व? तपाईँहरूले पढ्नु भएको छ होला, द्वन्द्वका प्रकारहरू पढ्नु भएको छ। यहाँ कुन कुरा गरेको छ? अन्तर फिडब्याक पाइन्छ तर आइन्छ नि सर। ओके, धन्यवाद सरिता। एन्सर त किताबमा पाइहालिन्छ, नेटमा पाइन्छन्, फिडब्याक चाहियो साथीहरू कि फिडब्याक। ल ओके, साथीहरूले भन्नुहुन्छ अलिक फास्ट जाउँ भनेर, मलाई चाहिँ लाग्छ फिडब्याक दिन हामी आइरहेका छौँ, फिडब्याक हेर्नु होला है। ठिक छ। ल हेर्नुहोस् त, अन्तर्वैयक्तिकको अर्थ बुझ्नुहोस् पहिला। ल तपाईँ बुझ्नुहुन्न, डाइरेक्ट एन्सर हालिदिनुहुन्छ, अनि पछाडि नेक्स्ट क्वेसन अलिअलि घुमाएर आइदिन्छ, अनि के हो के हो थाहा पनि हुँदैन नि तपाईँलाई। त्यही भएर धेरै फास्ट नगरौँ है, बिस्तारै जाने, बुझेर जाने, क्लियर भएर जाने कि एकदमै ट्रान्सपरेन्ट हुनु पर्यो साथी। आरती यादव, शर्मिला नेउपाने, मिलन सल्टेन, बलराज बुढा, विनोजङ कडायत, कलावती, दिपेन्द्र भण्डारी। यो के विद्यालय, अब हामी शिक्षक हुने व्यक्ति भोलि पर्सि विद्यालयमा जान्छौँ, विद्यालयमा गए पछाडि द्वन्द्व आउँछ, व्यक्ति व्यक्तिहरू बीच द्वन्द्व आउँछ, प्र र शिक्षकहरू बीच द्वन्द्व आउँछ, शिक्षक शिक्षक बीच द्वन्द्व आउँछ। हामी त अझै के पनि भोग्छौँ भन्दाखेरि म माविको शिक्षक निमाविको शिक्षकसँग द्वन्द्व पर्छ, म माविको शिक्षक प्राविको शिक्षकसँग द्वन्द्व पर्छ, म अस्थायी शिक्षक अर्को राहतको शिक्षक होला, म स्थायी शिक्षक होला, अर्को शिक्षक के हुन्छ? द्वन्द्व आउँछ। साथीहरू यसलाई के भन्छौँ हामी? अन्तर्वैयक्तिक द्वन्द्व भन्छौँ है। तपाईँहरूले राम्रोसँग बुझ्नु कुरा। ल नमिता सापकोटा, दीपक घिमिरे, सरिता खनाल। अब चेक गरौँ एन्सर के रहेछ है त। ल के आजको लागि एन्सर यो 6 नम्बर क्वेसनको एन्सर चेक गर्नुहोस् के रहेछ। ल सङ्गठनात्मक वातावरण, पुरस्कार पद्धति, स्रोत साधनका लागि प्रतिस्पर्धा, साधन भएछ यो साधन है साथी, यो साधन। ल ओके, यो साधन, विश्वासको कमी। ल ठिक छ, के रहेछ एन्सर त भन्दाखेरि विश्वास कमी रहेछ नि त। विश्वासको कमीले गर्दाखेरि अन्तर्वैयक्तिक द्वन्द्व उत्पन्न हुन्छ। साथीहरू कुरा के छ भने नि, चारवटा अप्सन उस्तै लाग्छ कि तपाईँहरूलाई, झुकिन्छौँ हामी। सर हो सर, नाम निकालेर यस्तै भएपछि मान्छेमा घमण्डपना आउँदो रहेछ। त्यस्तो चाहिँ मलाई आएन ल, म पनि नाम निकालेर आएको हो माविमा, मैले प्राविमा निकालेँ अनि माविमा निकालेको हो। मेरो एक नम्बर सिफारिस, मलाई कुनै घमण्ड आएन, केही फरक पनि आएन, मलाई खुसी मात्र भइयो है साथीहरू, त्यस्तो घमण्ड चाहिँ आएन। ओके ठिक छ, ल हेर्नुहोस् त, अब कुराकानी बढौँ। सङ्गठन भनेको चाहिँ के हो त वातावरण भन्दाखेरि त्यहाँ तह हुन्छ नि, प्र, सहायक प्र, काहीँ काहीँ डिसिप्लिन इन्चार्ज हुन्छन्, विभिन्न समूहहरू बनाएको हुन्छ, त्यहाँ चाहिँ विभिन्न त्यो कस्तो भन्दाखेरि इन्चार्जहरू दिएको हुन्छ, मावि इन्चार्ज, निमावि इन्चार्ज, प्रावि इन्चार्ज, त्यो स्कुल पछि फरक फरक क्याटेगोरी बनाएको हुन्छ। यसलाई भनिन्छ सङ्गठनात्मक वातावरण। ठिक छ, ओके। अब आउँछ अर्को पुरस्कार पद्धति। त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ शिक्षकलाई विद्यालयले सम्मान गर्छ, उत्कृष्ट शिक्षक घोषणा गर्न सक्छ। त्यसमा पनि के हुन्छ? स्वरूप परियार, ओके, म पनि निकाल्छु, मरिमरि पनि प्रावि, मरिमरि पनि प्रावि। ओके ठिक छ, ल हजुरलाई अग्रिम बधाई ल। स्वरूप परियार, सौरभ भन्नुभयो के भन्नुभयो, अलि नाम अलिक क्लियर लेख्नु ल। ठिक छ, धन्यवाद। अर्को हेरौँ त, स्रोत साधनका लागि भनेपछि विद्यालयमा स्रोत के हुन्छ र? निजामतीमा धेरै हुन्छ, त्यहाँ लुट्न पाइन्छ, भ्रष्टाचार गर्न पाइएर छुट्टै कुरा होला, तर हाम्रो शिक्षापट्टि त खासै केही हुँदैन ल, केही पनि गर्न। तपाईँले हेर्नु भएको छ नि, भ्रष्टाचार गर्नेमा शिक्षक सबभन्दा कम। अस्ति एउटा न्युज आएको थियो, अधिकृत सबभन्दा एक नम्बरमा थिए नि निजामतीपट्टि। हो सर, उस्तै उस्तै लाग्छ सबै अप्सनहरू। ओके, मेरो त बिचमा पनि लाइभ गयो। ओके ठिक छ, पछि भिडियो हेर्नु होला। र अन्तिम के हुन्छ, विश्वासको कमी हुन्छ कि साथीहरू बिच विश्वासै हुँदैन, साथीहरूले विश्वासै गर्दैनन्। एउटा काम गर्न खोज्यो, अर्काले डिस्टर्ब गर्छ, अर्काले गर्न आउँछ, उसले डिस्टर्ब गरिदिन्छ, हुँदैन भन्छ, प्रत्येकले फरक मत राख्छन्। त्यसैले सामुदायिक विद्यालयमा किन घमण्ड गर्नु र खाने दाल र भात हो, जाने मसान काठ साथी। ओके ठिक छ, कस्तो राम्रो विचार सोनी कान्छी, वाउ स्याल्युट। अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 7। ओके, सेम अप्सन भई बिग्रिन्छ एक्जाम। सपना, धन्यवाद। मामला अध्ययनको प्रयोग सर्वप्रथम कुन क्षेत्रमा गरिएको थियो? हेर्नुहोस् त, मामला अध्ययनको प्रयोग कहाँ गरिएको थियो? ल कमेन्ट गर्नु त छिटो। सर खाना खानुपर्छ। हजुर म पनि खाना खानु, मैले खाना खानु पर्यो नि। ल सबैले सेयर गर्नुहोस् ल। सौरभ परियार, मनोविज्ञान, सामाजिक विज्ञान, सिकाइ सिद्धान्त, अर्थशास्त्र। नम्बर 7 लेख्नुहोस् है साथी, 7। केवलले यसले बी लेख्नुभयो, यादव प्रमिला ए, अझै अझै कमेन्ट गरौँ। उपेन्द्र गौडेल 7B, Kamala 7B, Swaroop ख लेख्नुभयो। ओके, अझै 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 आरती है, फास्ट गरौँ न। राजेन्द्र जोशी, सोनी कान्छी, मिरा थापा, सुनिता रम्तेल। ल ओके, म अगाडि बढेँ। हेर्नुहोस् है, यसको चाहिँ के रहेछ आन्सर। ल हेर्नुहोस्, मामला अध्ययनको प्रयोग सबभन्दा पहिला कहाँ भएको थियो त भन्दाखेरि कुनमा रहेछ? सामाजिक विज्ञानमा। सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी भन्छ नि, थाहा छ, सोसियोलोजी एन्ड एन्थ्रोपोलोजीमा। ल शिक्षक सेवा सारथी, विनोदजङ, सञ्जीव, मानबहादुर, गौरी, मुना, तपाईँहरूले साथीहरूले कमेन्ट चाहिँ गर्नुभयो, धेरैले बिगार्नु। ल हेर्नु, गोमा आचार्य, प्रसुना थापा, रिजाल अम्बिका। ओके, धेरैको एन्सर बिग्रेको छ, तपाईँले सच्याउनु होला। विभिन्नहरूले चाहिँ सामाजिक विज्ञानमा मामला अध्ययनको प्रयोग सबभन्दा पहिला कहाँ भएको रहेछ? सामाजिक विज्ञान भन्छ, सोसियल साइन्स। के भनिएको छ? सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी भनेको छ। ओके, सलाम वालेकुम सर। ओके, सलाम वालेकुम, वालेकुम सलाम। ओके, ल मनोविज्ञानमा होइन, सिकाइ सिद्धान्तमा होइन, इकोनोमिक्स अर्थशास्त्रमा होइन। ओके, ल हामी हरेक दिन साँझ 6 बजे आउँछौँ। हेर्नुहोस् त, एउटा हाम्रो टिम छ, आयोगमा उत्कृष्टता पढाइ सेवाको प्रतिबद्धता भनेको छ। शिक्षक सेवा आयोग विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। माविको भ्याकेन्सी तुरुन्तै हुनेवाला छ। त्यस साथीहरूले चाहिँ ल हामीसँग जोइन भएर तपाईले एकदम फाइदा प्राप्त गर्न सक्नुहुन्छ। नमिता सापकोटा। ल, शिक्षा पढाउने सर हुन्छ Krishna sir, Rukesh sir, Gopi sir, म आफै पढाउँछु। अर्को शिक्षा र गणित बेस सर पढाउनुहुन्छ, केपी सरको अङ्ग्रेजी, कैलाश सरको आइक्यू भन्नै परेन, उहाँको छुट्टै ब्रान्ड छ। आसमान सरको जीके छुट्टै एउटा ब्रान्ड छ है। प्रत्येक सेक्टरका फरक फरक सरहरू विषय विज्ञहरू हुनुहुन्छ। तपाईहरूले चाहिँ प्रथम पत्रको लागि आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। भ्याकेन्सी भएर पढौँला, फर्म भरेपछि पढौँला भन्नु बेकार हो, टाइम पुग्दैन। सर अलिक फास्ट जाउँ, निमावि कहिले हुन्छ? निमावि पनि भइरहेको साथीलाई। निमाविको के भन्नुभएको? भ्याकेन्सी त भएको छैन, पछि हुन्छ भ्याकेन्सी, तपाईँहरूले पढ्दै गर्न पाउनुहुन्छ। ठिक छ? ल के हेर्नुहोस् त आजको लागि 8 नम्बर प्रश्न। ल 8 नम्बर प्रश्न यस प्रकार छ, स्क्रिनमा सेयर भइसकेको छ। सिकाइ वातावरणलाई अनुकूल बनाउने कुरा मुख्यतया कुन पक्षसँग सम्बन्धित छ? शैक्षणिक सङ्गठनको बनोट, विद्यार्थी समूह निर्माण, आधुनिक कक्षा कोठा। गोपी सर र समान सरले लाई चिन्छु। ओके, मास्टर भएपछि पढाउला हस्। कारण चाहिँ थाहा हुँदैन सरिता। ल ओके, फिजिकल क्लास हुँदैन सर केटिएममा। तपाईँ फिजिकल पढ्न मलाई आउनु न हामीसँग। शैक्षणिक सङ्गठनको बनोट, विद्यार्थी समूह निर्माण, आधुनिक कक्षा कोठा व्यवस्थापन, विद्यार्थी बसाइ व्यवस्थापन। ल ओके, ल कमेन्ट गर्नु साथीहरूले। उपेन्द्र, मिलन, कल्पना, नरमाया, कलावती, मिलन, मिरा, सपना, स्वरूप, प्रकाश, नितु, विनिता साई, दिपेश। पाठ्यक्रम चेन्ज भन्नुभयो, अब फिक्स भएको छैन अहिलेसम्म, अब हुन पनि सक्छ, त्यो फिक्स हुँदैन। ल शिक्षक सेवा सारथी, राजकुमार बुढा, उपेन्द्र, अजय, Manju Khadka. Okay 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 okay, Manju, Sonika, Sarita. ल विनोद जङ 8 को सी जस्तो लाग्छ भन्नुभयो। अब चेक गरौँ एन्सर, ल के रहेछ हेर्नुहोस् त साथीहरू, कुन चाहिँ एन्सर हो? ल हेर्नुहोस्, शैक्षणिक सङ्गठनको बनोट, विद्यार्थी समूह निर्माण, आधुनिक कक्षा कोठा व्यवस्थापन, बसाई विद्यार्थी बसाई व्यवस्थापन के रहेछ त? थाहा पाउनुभयो है। ल जसले बिग्रिनु भएको छ उहाँले सच्याउनु होला है साथीहरू, ठिक छ? ल के सिकाइ वातावरणलाई अनुकूल बनाउने कुरा मुख्यतया भनेपछि के गर्नु पर्यो? अहिलेको समयमा आधुनिक कक्षा कोठा व्यवस्थापन गर्न सक्नुपर्छ। शैक्षणिक सङ्गठनको बल धेरै असर पर्दैन है। समूह निर्माण गरे पनि नगरे पनि खासै फरक भएन। विद्यार्थी बसाइ थाहा छ भने के हो? यु आकार हुन सक्छ, भी आकारका हुन सक्छ है। अहिलेको नयाँ टेक्निक छ नि, विद्यार्थी बसाइलाई कसरी बनाउने, बेन्चहरू कसरी एरेन्ज गर्ने, गोलोवाला बेन्चहरू। बल्ल ढुक्क भयो, पढ्नु भयो सरले। ल रुचाल ठिक छ, धन्यवाद। ल आधुनिक कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरा हो। विद्यार्थी कसरी बसिरहेका छन्, कसरी। मेरो एन्सर जाममा पर्यो कि सर? राजेन्द्र जोशीले पढिसकेँ मैले, ठिक छ। विद्यार्थीहरूको बसाइ भन्दा पनि के छ चाहिँ कक्षा कोठालाई कसरी व्यवस्थापन गर्ने त इक्जाम्पलबाट भन्छु म। नम्बर 1, बसाइ अगाडिपट्टि बोर्ड, साइडमा बुक कर्नर है, हरेक मेटेरियलहरू उपलब्ध, क्लासरुम डेकोरेसन गरेको, लाइट मिलेको उज्यालो, ठिक छ, फ्रेस हावा आउने, सबै व्यक्तिका लागि उपयुक्त क्लासरुम। त्यो भनेको चाहिँ जात, जाति, धर्म, वेशभूषा, संस्कृति, विशेष अवस्थाका व्यक्तिहरू पनि हुन सक्छन्, शिकार हुन सक्छन्। ती सबैको म्यानेज गर्ने भनेको के हो? आधुनिक कक्षा कोठा व्यवस्थापन साथीहरू, ठिक छ। ल ओके, अझ अगाडि बढौँ। आजको लागि क्वेसन नम्बर 9 यस प्रकार छ। हर्लकका अनुसार उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन हो? ल कमेन्ट गरौँ। क्वेसन नम्बर 9, नम्बर पहिलो अप्सन व्यवहार निर्देशन गर्ने मूल्य मान्यता विकास, बी आफूप्रति सकारात्मक मनोवृत्तिको विकास, सी समाज स्वीकृत व्यवहार, डी पुरुषत्व र स्त्रीत्व भूमिका निर्वाह।
ल ओके, कमेन्ट गर्नुहोस् त। हर्लक त पढ्नु भएको छ होला, हर्लकको बारेमा कमेन्ट गर्नुहोस्। नरमाया, उपेन्द्र, मिलन, साधना, पवित्रा, सीमा, ममता, अम्बिका, सरस्वती, सबी, सोनिका, नितुराई, लाल थापा, राम ईश्वर, ललिता, तुलसी, दीपक घिमिरे, एमयुआर आशिका, राजेन्द्र, अरविन्द, धर्म, अञ्जना। ओके, ठिक छ, यति कमेन्ट पढेँ मैले। ल अझै कमेन्ट गर्नु है। नमिता सापकोटा, शर्मिला नेउपाने, किरण कुशवाहा। ल ओके, अब हेरौँ हामी यसको एन्सर के रहेछ। हेर्नुभयो, हर्लकका अनुसार उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन हो भने पछाडि के रहेछ? आफूप्रति सकारात्मक मनोवृत्तिको विकास। कुन समय? उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्था हेर्नु है, उत्तर बाल्य अवस्थाको समय कति हो? ल तपाईँहरू कमेन्ट गर्नुहोस् त, हेरौँ कसलाई आउँदो रहेछ। ओके, कमेन्ट गर्नुहोस् है, म हेर्दै गर्छु एकछिनमा। अब यसका अरू पनि कार्य छन् उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरू। हेर्नुहोस् त के हो उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरू। भन्नुहोस् त के के रहेछन् विकासात्मक कार्यहरू? विकासात्मक कार्यहरू मिल्यो मिल्यो भन्नुभयो। जीके आइक्यू भन्दा शिक्षा गाह्रो। यस, शिक्षा कति गाह्रो, कति गाह्रो है, शिक्षा गाह्रो। जीके आइक्यू एउटा प्याटर्न हुन्छ, यहाँ त्यो प्याटर्न पनि छैन। 10-12 भन्नुभयो। यस, 6देखि 10-12, राइट है त, 6, 10, 12 भन्छ यसलाई हामी। यसको अरू के छ? साधारण सिपको विकास। साथीहरू, साधारण सिपको विकास हुन्छ है। कुन समयमा? उत्तर बाल्य अवस्थामा साधारण सिपको विकास हुन्छ एउटा। नेक्स्ट के हुन्छ त कमेन्ट गर्नुहोस् त। मुना ठाकुर, विनिता, प्रकाश लामिछाने। अर्को साथीहरूसँग घुलमिल हुने सिप, घुलमिल है, यो भनेको समूह बनाउने पनि भन्न मिल्यो, घुलमिल। घुलमिल हुने सिप पनि लेख्नु, तपाईँले आफै लेख्नु ल, घुलमिल हुने सिप। अर्को नेक्स्ट कमेन्ट गर्नु तपाईँहरूले के रहेछ हेरौँ। विनोदजङ एमयुआर लेख्नुभयो, अलि नाम क्लियर भयो नि तपाईँको। ल, जीवन उपयोगी सिप, जीवनका लागि साधारण सिप भन्छ नि, साधारण सिपहरूको विकास कहिले हुन्छ भन्दाखेरि उत्तर बाल्य अवस्था, यसलाई भन्छौँ हामी 6 देखि 10-12 को अवस्था। ल, कसले भनेका छन् यो? हर्लकको। तपाईँहरूले यसलाई सेभ गर्नु है। ओके, शिक्षक सेवा सारथी तपाईँलाई धन्यवाद। के लेख्नुभयो? मल मूत्र पूर्ण रूपमा व्यवस्थापन भन्नुभयो, ठिक छ। खेल समूहको उमेर, सृजनात्मक उमेर, फोहोरी, मैले विशेषता भन्नु फेरि है, विशेषता नभन्नुहोस् न साथी। यो के हो? विकासात्मक र विशेषता एउटै कुरा हो र? सबी रिजाल इन्ट्रोड्युसको टाइम भन्नुभयो, इन्ट्रोड्युसको टाइम पहिले कुरै बुझ्नु भएन क्यारे के साथीहरू? विकासात्मक कार्य र विशेषता एउटै कुरा हुन्छ हौ? भएन नि त। विकासात्मक कार्य र विशेषता एउटै हो त, फरक कुरा होइन। हामीले त्यो कुरा बुझ्नु पर्यो है। सपना भण्डारी, मुना ठाकुर, ल ओके, तपाईँले एक राम्रोसँग फेरि पढ्नुहोस् त घरमा गएर बुक पल्टाएर। विकासात्मक कार्य विशेषता भने फरक फरक कुरा हुन् कि। उत्तर बाल्य अवस्था उनले के गर्न सक्छ, राइट? ल अगाडि बढेँ म। ल हामीलाई 200 भन्दा बढीले हेर्नुहुन्छ।
सर, माविमा नाम निकाल्न पहिलो पत्रमा कति मिलाउनु पर्छ भन्नुभयो। अब ठ्याक्कै थाहा हुँदैन, मैले चाहिँ 45 मिलाएर आएको थिएँ फर्स्टमा, मेरो नाम निक्ल्यो एक नम्बरमा। रेजिना पोखरेल। ल नेक्स्ट अगाडि बढेँ म। आजको लागि 10 नम्बर, शिक्षाको कुन अर्थ व्यापक अर्थसँग सम्बन्धित छ? जीवन पर्यन्त प्रक्रिया, धार्मिक प्रक्रिया, सिकाइको प्रक्रिया, परिवर्तनको प्रक्रिया। ल ओके, ल सबैले कमेन्ट गर्नुहोस् त 10 को एबिसिडी। शिक्षा जीवन पर्यन्त, 10 को एबिसिडी है। सर सेयर गर्ने कि नगर्ने? सरी गर्ने। ओके, सेयर गर्नुहोस् न। हौ, मैले कति भनिसकेँ, सेयर गरिदिनु त ल। नितु राई, मिलन, सृजना, सरिता, उपेन्द्र, रेजिना, अझै अझै दुर्गा, सोनिका, अझै अगाडि बढ्नु साथीहरू, कल्पना चन्द, अगाडि बढ्नुहोस् है। सुनिता, ममता, सरस्वती, नेक्स्ट क्लास, ममता ठाकुर, टिका, ल के यमार 10 को ए भन्नुभयो। म चेक गर्छु एन्सर, ल के रहेछ है त। ओके, ठिक छ। ल साथीहरू एन्सर हेरिदिनुहोस् त, के हो? शिक्षाको व्यापक अर्थ कुन रहेछ? धेरैले मिलाउनु भएको छ। ए नम्बरको एन्सर अप्सन ठिक छ। ल बाँकीहरूले सच्याउनु होला, त्यसलाई करेक्सन गर्नु होला। हेर्नु है, तपाईँले के लेख्नु भएको छ भन्दाखेरि शिक्षाको कुन अर्थ भने पछाडि के रहेछ? व्यापक अर्थ भनेपछि के हो? जीवन पर्यन्त प्रक्रिया व्यापक अर्थ हो। जीवन पर्यन्त शिक्षा धार्मिक प्रक्रिया हो, फरक भयो। शिक्षा सिकाइको प्रक्रिया भयो, शिक्षा परिवर्तनको प्रक्रिया, यी कुराहरू भएनन् है। लङ लाइफ प्रोसेस भन्नुभयो। सेयर गर्नु प्लिज, 500 कटाइदियो रुचाल, सबैले सेयर गरौँ ल। शिक्षा कुन अर्थ? व्यापक अर्थसँग। व्यापक अर्थ भने पछाडि जीवन पर्यन्त, जन्मेदेखि नमरुन्जेलसम्मको निरन्तर चलिरहने प्रक्रिया शिक्षा व्यापक अर्थ है। ल ओके, म अगाडि बढौँ। आजको लागि क्वेसन नम्बर 11। तपाईँहरूले सेयर गर्नु भएन, कृपया सेयर गरिदिनु है। लङ धर्म आचार्य लाइफ लङ प्रोसेस भन्नुभयो। ओके, वास्तविक आधारशिलाको अवस्था कुन हो? गर्भ अवस्था, नवजात अवस्था, शिशु अवस्था, उत्तर बाल्य अवस्था। ल ओके, जीवन पर्यन्त, जीवन पर्यन्त वास्तविक अर्थ पनि होइन र गुरु भन्नुभयो। मैले 5वटा ग्रुपमा सेयर गरेँ भन्नुभयो। कलावती यस सर, सन्तोष ठकुरी 11 को बी। ओके ल, हामी गयौँ नम्बर 11मा। डम्बिलका अनुसार भन्नुभयो। सरिता रुचाल बी, नितु राई, विष्ट बसन्ती। वास्तविक आधारशिलाको अवस्था कुन हो? गर्भावस्था, नवजात अवस्था, शिशु अवस्था, उत्तर बाल्य अवस्था। ओके, कमेन्ट गर्नु, सबैले कमेन्ट गर्नु साथीहरू। कलावती, रेजिना, खिलु, सरस्वती, स्वरूप, शिक्षक, सोनी, तुलसी। सर हजुर कुन चाहिँ पढाउनुहुन्छ? म शिक्षा। ललिता, गोमा, धर्म। मेरो विद्यालयमा चाहिँ मेरो लेखा विषय हो, यहाँ शिक्षा पढाउँछु है। कलेजतिर लेखा पढाउँछु, +2, ब्याचलर्स, मास्टर्सलाई एकाउन्ट टिचर हो म। शर्मिला, दीपक, ओके, अझै अझै टिकावली, यमआर, एमयुआर, अलि नाम क्लियर नभएपछि कस्तो गाह्रो। दीपक घिमिरे, अनिता महतो। ल ठिक छ है, मैले अब एन्सर चेक गरेँ, के एन्सर रहेछ एकपटक हेरौँ है त। ओके ल, वास्तविक आधारशिलाको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ त साथीहरू? कुन रहेछ? शिशु अवस्था। ल तपाईँले अब कमेन्ट गर्नुहोस् त, शिशु अवस्थालाई हामीले कुन अवस्था भनेर चिन्छौँ? कति उमेर समूहकोलाई शिशु अवस्था भनिन्छ? तपाईँहरूले प्लिज कमेन्ट गरिदिनुहोस् त। माधुरी राई, मिलन, कमेन्ट गरिदिनुहोस् त। ल हेरौँ कति हो। साल नाल भन्छ नि है, साल नाल थाहा छ यो भने के हो?
सालनाल काटेपछि, काटेदेखि भनौँ न ल, काटेदेखि 14 दिनसम्मको दिन है, यो दिनसम्मको अवस्थालाई के भनिन्छ? शिशु अवस्था भनिन्छ। यसलाई वास्तविक आधारशिला, वास्तविक आधारशिलाको अवस्था, यो सबभन्दा छोटो अवस्था पनि है, सबैभन्दा छोटो अवस्था है त साथीहरू। ल, छोटो अवस्था, छोटो अवस्था पनि भनिन्छ है। ठिक छ, 2 हप्तादेखि 2 वर्ष। यसलाई के भनिन्छ? समायोजन पनि भनिन्छ है। समायोजन 2 हप्तादेखि 2 महिना। सर मेरो कमेन्ट आउँदैन र जसिता खोइ भर्खर देखेँ मैले। शैशव अवस्था 2 हप्तादेखि 2 वर्ष। दिपेन्द्र झा ए लेख्नुभयो, निरु ठगुन्ना धामी 2 वर्ष। तपाईँ झुकिनुभयो के हो? 2 वर्षसम्म कहाँ हो र? 2 महिनादेखि 2 वर्ष लेख्नु। मुना ठाकुरले फेरि शिशु अवस्था, शिशु अवस्था। लेखामा धेरै थोरै कोटा हो, थोरै कोटा हो, दुईटा कोटा थियो, दुईटा कोटा मैले नाम निकालेको। सर नवजातको 14 महिना हो त। ओके ल ठिक छ, त्यो सच्याएँ मैले। कति? ल हेर्नुहोस् त, शिशु अवस्था सबैभन्दा छोटो अवस्था, छोटो अवस्था, सबभन्दा छोटो अवस्था 2 महिनादेखि 2 वर्ष। ओके म झुकेँ, सरी। अर्को छ, यसलाई के भन्छ हामी? समायोजनको अवस्था भन्छौँ है। ठिक छ, समायोजनको अवस्था, समायोजनको अवस्था पनि भनिन्छ यसलाई है। नवजात होइन सर, हो विष्णु पाण्डे। यसलाई के भनिन्छ? खतरापूर्ण अवस्था पनि भनिन्छ, खतरापूर्ण अवस्था पनि भनिन्छ। ठिक छ, छोटो अवस्था, समायोजनको अवस्था, खतरापूर्ण अवस्था, विकासमा पछि परेको अवस्था। ल ओके, म अगाडि बढेँ। ल दुईटा कोटा के लेख्नु भएको याङ्कीले? ल अघि अगाडि बढेँ म। ओके, आजको लागि क्वेसन नम्बर 12 चेक गर्नुहोस् के छ अब। सिकाइको प्रकृति अन्तर्गत कुन पर्दैन? सिकाइको प्रकृति अन्तर्गत कुन पर्दैन? मैले टाइम मिलाइसकेँ। ल सूर्य प्रसाद मिस्टेक भयो। वातावरणसँगको समाज जस्तै त बौद्धिक प्रक्रिया, प्रगतिशील परिवर्तन, स्पर्शमा आधारित सिकाइ। ल तपाईँहरू कमेन्ट गर्नुहोस् त प्लिज। सिकाइको प्रकृति अन्तर्गत कुन पर्दैन? 12 को डी लेख्नुभयो मुना, रेजिना डी, अनुचन्द, सन्तोष साई ठकुरी 12 को बी लेख्नुभयो, विनिता साई ठकुरी 12 को डी, बसन्त पन्थी डी लेख्नुभयो, दिपेन्द्र झा डी, ओके, सञ्जीव मण्डल हामी त झन् झुकिन्छौँ सर, सुनिता रम्तेल सी, श्वास प्रश्वासमा समस्या आउने भएकोले, ममता तामाङ, नितु राई सी लेख्नुभयो, प्रगतिशील, मिरा थापा, उपेन्द्र गौडेल, ल सबैले कमेन्ट गर्नु है, सपना भण्डारी, मुना ठाकुर, पार्वती रोक्का, अझै अझै दिपना लम्जेल, सुशीला अधिकारी, जैविक वाम डी लेख्नुभयो। ठिक छ। ल ओके, अब हामी यसको एन्सर चेक गर्छौँ के रहेछ हेर्नुहोस् त, कुन चाहिँ एन्सर हो चेक गर्नुहोस् है। ल हेर्नुहोस्, सिकाइको प्रकृति एकदम यो त सजिलो एन्सर हुन्छ होला है तपाईँहरूको लागि। स्पर्शमा आधारित सिकाइ त हुँदैन नि है साथीहरू, स्पर्शमा आधारित सिकाइ हुँदैन। डी भन्न चाहे जानकी जग्री, मिलन, सुजन विष्ट। ल छोएर सिकाइ हुन्छ र स्पर्श भनेको के हो? छुने।
सिकाइ एउटा के हो भन्दाखेरि चाहिँ हामी इन्भाइरोमेन्टसँग सामञ्जस्यता हुनु पर्यो। एक दुई के हुनु पर्यो? यो एक प्रकारको बौद्धिक प्रक्रिया हो, दिमागी प्रक्रिया हो है त, दिमागी प्रक्रिया हो। सिकाइ के हुन्छ? प्रगतिशील हुन्छ। भने के हो? सिकाइ विकासको लागि हुन्छ, राम्रो कार्यको लागि हुन्छ, समाजबाट नराम्रा कुराहरू हटाउनको लागि सिकाइ हुन्छ। यसलाई भनिन्छ प्रगतिशील परिवर्तन। प्रगतिशील परिवर्तन। सिकाइ स्पर्शमा आधारित चाहिँ हुँदैन साथीहरू, सिकाइ स्पर्शमा आधारित हुँदैन। ठिक छ? ल, के कमेन्ट गर्नुभयो, सबैलाई धन्यवाद। सिकाइको शैली डी। ओके, ल अब जान्छौँ हामी नेक्स्ट क्वेसन के रहेछ हेरौँ है त। आजको लागि नम्बर 13 प्रश्न। ल सबैले कमेन्ट गरिदिनुहोस् त। क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तमा आकस्मिकताको व्यवस्थापन भनेको के हो? सिकाइका समस्या समाधान गर्नु, सिकाइका व्यवधान निराकरण गर्नु, उपयुक्त समयमा पुनर्बल दिनु, उत्तेजनाका लागि प्रतिक्रिया प्रदर्शन गर्नु। ल तपाईँहरू कमेन्ट गरिदिनुहोस् त के हुनुपर्छ। 13 को एबिसिडी, 13 लेख्नु ल तपाईँहरूले, 13। यशोदा बस्नेत, पवित्रा खत्री, जय कुमार, स्वरूप, केवल, अरविन्द, देविका, तारा डाँगी भन्नुभयो, ए लेख्नुभयो। बेर लिपिमा त हुन्छ सिकाइ, ब्रेल लिपि भन्नुभएको होला। विष्ट बसन्ती, मुना ठाकुर, मिलन, सपना, यशोदा, सरस्वती, कविराज, रामप्रसाद। ओके, ल अब हामी एन्सर हेर्छौँ के रहेछ। क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तमा आकस्मिकताको व्यवस्थापन भनेको के हो? एकपटक चेक गर्नुहोस् त एन्सर के हो। ल के सही एन्सर हेर्नुहोस् के रहेछ। उपयुक्त समयमा, उपयुक्त भन्छ कि उपयुक्त समय हो, टाइमिङ मिल्नु पर्यो है। उपयुक्त समयमा, उपयुक्त भन्छ अझै, उपयुक्त पुनर्बल प्रदान गर्नु। ल यो चाहिँ बीएफ स्किनरको सिद्धान्त उनले मुसामाथि प्रयोग गरेका थिए। सी नम्बर एन्सर कमेन्ट गर्नेहरू उनीहरूले मिलाउनु भएको छ। ल ठिक छ, बाँकीले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ल आजको लागि 14 नम्बर प्रश्न, बहुभाषी शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्लामा कुन पर्छ? कञ्चनपुर, तनहुँ, मोरङ, कास्की। ल तपाईँहरूले कमेन्ट गर्नु साथीहरू। बहुभाषी हामीलाई 242 नम्बरले लाइभ हेर्दै हुनुहुन्छ, सबैले एक एक सेयर गरिदिनुहोस् त। बहुभाषी शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्लामा कुन पर्दछ? जिल्लामा कुन पर्दछ? 14को ए लेख्नुभयो विष्ट, केवल, रेजिना, सन्तोषी, पवित्रा डी भन्नुभयो, शर्मिला, सुशीला, सोनी कान्छी, चुनामणि, अजय, सोनिका, सबीर रिजाल। ल के विनिता शाही ठकुरी डी भन्नुभयो, लीला छेत्री ए लेख्नुभयो। ल के यसको सही एन्सर जानुका पोखरेल घिमिरे, नितु, निरु, मिलन डी भन्नुभयो। ल डी चाहिँ एन्सर सही नहोला, हेर्नुहोस् है कुन छ एकपटक एन्सर। पहिल्यै नम्बर एकको एन्सर ठिक छ यसको, कञ्चनपुर। बहुभाषी शिक्षा कार्यक्रम, बहुभाषी शिक्षा कार्यक्रम परीक्षण गरिएको, लागू गरे होइन है, परीक्षण गरिएको जिल्ला कुन हो त भन्दा कञ्चनपुर जिल्ला। तनहुँ, कास्की, मोरङ जिल्ला चाहिँ होइन। बहुभाषी शिक्षा कपार, बहुभाषी शिक्षा भन्नुहोस् त यो भने के हो? बहुभाषी गर्दा के हुन्छ थाहा छ? बहुभाषी त कास्की लेख्नुभयो, केबी बस्ने मिस्टेक भयो ल साथी, तपाईँहरूले यसलाई करेक्सन गर्नुहोला।
ल के आजको लागि हाम्रो टाइम एकदम गइसकेको छ। आजको लागि लास्ट क्वेसन के रहेछ हेर्नुहोस् है। ल के विद्यालयको साङ्गठनिक प्रक्रिया का कारणबाट आएको द्वन्द्व व्यवस्थापन गर्न प्रअले के गर्नु उचित हुन्छ? के गर्नु उचित हुन्छ? तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त। र सञ्जीव मण्डल, सबै कुरा ध्यानपूर्वक सुन्ने, नेतृत्व शैलीमा परिवर्तन गर्ने, आदेश एवं निर्देशन दिने, शिक्षक बैठक आयोजना गर्ने। सबै उस्तै उस्तै लाग्छ हेर्दा है अप्सनहरू। राइट एउटा एन्सर हो, कुन हुन्छ होला? ल, स्पर्शमा आधारित छ त बुकमा, स्पर्शमा आधारित पनि हुन्छ, अरूभन्दा अलिक कम हुन्छ है। ल के विद्यालयको साङ्गठनिक हेर्नुहोस् त, दुई भन्दा बढी भाषा भन्नुभयो। नितु राई डी, मिलन सल्टेन, शर्मिला, सुजन, टिकल तिलक, खिलु, विनिता, क्युसी साई, मुना ठाकुर। ल के रेजिना, तपाईँको एन्सर अलि फरक भयो। सोनिका महरा, लक्ष्मी पाण्डे, लीला छेत्री। ल के चेक गरौँ एन्सर के रहेछ यसको हुन्छ। ल हेर्नुहोस् है, के हो एन्सर हेर्नुहोस् त। नेतृत्व शैलीमा परिवर्तन गर्ने। के गर्नु भन्दाखेरि शिक्षक बैठक आयोजना गरेर पनि समस्या समाधान त होला केही हदसम्म। नेतृत्व शैली कुनै निरङ्कुश हुन सक्छ है, प्रअले एकोहोरो कुनै काम दिएको हुन सक्छ, अटोक्रेसी भएको हुन सक्छ, अलि डेमोक्रेटिक पाराले चाहिँ नेतृत्व गर्नुपर्ने पो हो कि, यो चाहिँ बेस्ट हुन सक्छ होला। ठिक छ, अरू पनि यसका सही एन्सर छन्, यसको अर्थ यो चाहिँ बेस्ट भयो भन्न खोजेको है साथीहरू। शिक्षक बैठक आयोजना गरे पनि केही हदसम्म द्वन्द्व कम हुन सक्छ, ध्यानपूर्वक सुन्यो भने पनि ठिक हुन सक्छ। ठिक छ, तपाईँले पढ्नु भएको छ होला, द्वन्द्व व्यवस्थापन गर्नको लागि प्रतिस्पर्धा, सहभागिता, सहमति भनेर पढ्नु भएको छ होला है। हेर्नुहोस् त, प्रतिस्पर्धा, सहभागिता, सहमति। ल हेर्नुहोस्, यी पनि हुन सक्छन् है साथीहरू। ल यी पनि के हुन सक्छन्, यसको चाहिँ एन्सर हुन सक्छन्। मिल्यो, मिल्यो भन्नुभयो। ल तपाईँहरूको आज कतिवटा मिल्यो, तपाईँहरूले ट्राई गर्नुहोस् त, म लेख्नुहोस् कमेन्टमा कति मिल्यो, हेर्नु भन्नु त मलाई कतिवटा मिल्यो। ल हाम्रो क्लास लगभग लगभग सकिन आँटेको छ पढाइ। राइट, त्यही भनेको होइन के, शिक्षाले झुक्याउने साह्रै भन्नुभयो, झुक्याउँछ है, मिले नि हामी झुकिन्छ कहिलेकाहीँ। ओके ल, शिक्षक सेवा आयोगमा आयोगका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। 15 12 भन्नुभयो, उत्तम एन्सर बी भन्नुभयो, नसुनिकन कसरी। ओके राइट रेजिनाजी, तपाईँले चाहिँ अब यस्तो हुन्छ कि यहाँ धेरैवटा अप्सन हुन्छन्, तीमध्ये बेस्ट अप्सन कुन भन्ने मात्रै हुन्छ है। बेस्ट अप्सन चाहियो हामीलाई, सबै भनिसक्यो मैले, सबै मिलेका छन् त्यो अप्सनहरू, तर बेस्ट कुन चाहिँ भन्ने चाहियो। ल बबिता, किरण कुशवाहा, ल सम्पूर्ण धन्यवाद दिन चाहन्छु। हाम्रो पढाइ सेवामा विशेष अनलाइन कक्षाहरू भइरहेका छन् शिक्षक सेवा आयोगको। तपाईँहरूलाई कुनै क्लासहरू मनपर्छ आइक्यू जिके प्रथम पत्रका शिक्षाका भने तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ भन्दै आजको लागि सबैलाई गुड नाइट, धन्यवाद है।
इन मिटिङहरू केही गर्नुपर्छ। इन।